नमस्कार दर्शकगण, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले नै यो चुनावपछि सरकार बनाउने दाबी गरेका छन्। दर्शकगण, उनले चुनावपछि बन्ने सरकारको नेतृत्व नेकपा एमाले गर्ने दाबी गरेका हुन्। जसले पुराना दलहरू नै फेरि आउँछन् भनेर भनिरहेका छन् र फेरि पुरानै नेताहरू भनेर जसले बोलिरहेका छन् उनीहरूलाई व्यङ्ग्य गर्दै नयाँ शक्ति आउनुपर्छ, नयाँ वैकल्पिक शक्तिहरू आउनुपर्छ, पुराना दलहरू सत्तामा शक्तिमा फर्किए भने उही प्रवृत्ति दोहोरिन्छ भनेर जुन किसिमको भाष्य निर्माण भइराखेको छ त्यसलाई व्यङ्ग्य गर्दै, त्यसलाई कटाक्ष गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन् कि आउने भनेको पुरानै हो, अरूको त थाहा छैन, त नेकपा एमाले पक्का आउँछ भनेर उनले दाबी गरेका छन्। एकातर्फ उनले नेकपा एमाले नै चुनावपछि पहिलो शक्ति हुन्छ भनेर पनि बोलिराखेका छन् अथवा सरकारको नेतृत्व गर्छ भनेर पनि दाबी गरिराखेका छन्। अर्कोतर्फ उनी फेरि फागुन 21मा निर्वाचन गर्ने तयारीमा सरकार लागिराखेको अवस्थामा फागुन 21मा यो सरकारले चुनाव गराउनै सक्दैन, फागुन 21मा चुनाव नै हुँदैन, चुनाव गराउनका निमित्त वैधानिक सरकार चाहिन्छ, त्यसका लागि संसद पुनर्स्थापना हुनुपर्छ भनेर पनि भन्न छुटाउँदैनन्। जे होस्, नेकपा एमाले चुनावको तयारी त गरिसकेको छ, निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता पनि गरिसकेको छ, तर फेरि संसद पुनर्स्थापना हुन्छ र वैधानिक सरकारले नै निर्वाचन गराउँछ भनेर पनि भन्न छुटाउँदैन। उसो त नेकपा एमालेको महाधिवेशन लागेको छ, 27 गतेदेखि नेकपा एमालेको महाधिवेशन छ, त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि अध्यक्षका उम्मेद्वार छन्, त्यस्तै ईश्वर पोखरेलले पनि अध्यक्षमा उम्मेदवारी घोषणा गरेको अवस्था छ। अन्य पदाधिकारीहरू घोषणा भइसकेको छैन, घोषणा गर्ने तयारीमा रहेका छन्। दर्शकगण, नेकपा एमाले र नेपाली काङ्ग्रेसले विशेष गरेर यी दुईटा दलहरूले चुनाव र महाधिवेशनको तयारी सँगसँगै गरिराखेको अवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि उनकै निवासमा गएर भेटघाट गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटिसकेपछिको केपी शर्मा ओलीको यो पहिलो सार्वजनिक कार्यक्रम हो जहाँ उनले दाबी गरेका छन् कि नेकपा एमाले नै चुनावपछि बन्ने सरकारको नेतृत्व गर्नेछ, ठुलो शक्ति बनेर फेरि नेकपा एमाले नै आउनेछ भनेर उनले दाबी गरेका छन्। उनले थप के कस्ता दाबीहरू गरे, के कस्ता तर्कहरू गरे, सरकारको विषयमा के बोले, अहिलेको प्रधानमन्त्रीका विषयमा के बोले, आफूलाई फसाउनका निमित्त, आफूलाई समात्नका निमित्त, पक्राउ गर्नका निमित्त तयारी भइराखेको छ भन्ने कुरा उनले त्यसका प्रति कसरी विरोध जनाए, यी तमाम कुराहरू ओलीकै बोलीबाट यहाँहरूलाई देखाउँदैछौँ, सुनाउँदैछौँ, जानकारी गराउँदैछौँ।
नेकपा एमाले पछारिँदै नपछारिने होइन, तर कहिले कहिले पछारिन्छ, तर जुर्क उठ्छ र फेरि धोबी पाट पछार्छ। धोबी पाट भनेको साथीहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तराईतिर कुस्ती हुन्छ, कुस्तीमा उठाएर अनि उत्तानो पारेर यता माथिबाट उठाएर अगाडिपट्टि ड्याममा उत्तानो पारेर पछार्नेलाई धोबी पाट भन्छ। त्यो एउटा पछार्ने तरिका हो। त्यो साह्रै जोडले पछार्दाखेरि धोबी पाट लाग्यो भन्छ त्यसलाई। धोबीले कपडा पछारे झैँ पछारेको भनेको त्यो छ। त्यसकारण नेकपा एमाले यो यस्तो खेलाडी हो, सधैँ खेल्छ। यसले गोल्डेन बुट पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, पाइहाल्छ। खुट्टामा गोल पऱ्यो कि कुद्दाएर लगेर ड्याममै। चुनाव जहिले होस्, हामी यो बिचका खेलमा, सरकार बनाउने खेलमा छैनौँ। हामी स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव, शान्तिपूर्ण वातावरणमा आयोजना भएको चुनाव पर्खिरहेका छौँ। फागुन 21 को होइन, फागुन 21मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले।
तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्न सक्दिनँ, एमाले चाहिँ आयो आयो। अब एमाले एउटा बाढी जस्तो हो, विशाल नदीमा आएको बाढी जस्तो, जसलाई बाँसका भाटा साटा लगाएर के के गरेर यसो आली जस्तो बनाएर त्यो बाढी रोकिनेवाला छैन, त्यो आयो आयो। अहिलेको सरकार नेपालमा भन्नु लोकतन्त्रको उपहास हो र त्यस्तो अनधिकृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु लोकतन्त्रमाथिको उपहासभन्दा पनि बढी यो हदैसम्मको उपहास हो, यो मजाक हो। तसर्थ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले भएको विघटन अस्वीकार हुनुपर्दछ र तुरुन्त विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। यो पोलिटिकल कुरा हो, यो न्यायोचित कुरा हो। अब कस्तो अरे फेरि उनै पुराना पार्टी फर्किने कि भनेर, अनि को फर्किन्छ त? के सोचिएको छ? अब सरकार कसको भन्छ? यसमा पनि दुविधा हुने, आगो लगाएर सरकार बनाउँछु भन्ने, फेरि पनि अस्ति हुलमाल मात्र भयो, फेरि पनि यस्तै गरेर सरकार, मैले भन्छु नि हाउका भरमा बनेको सरकार, फेरि पनि हाउकै भरमा सरकार बन्छ, पार्टीहरूको नबनेर पार्टीहरूको सरकार बन्छ। अनि उनै पुराना नेताहरू आउने भन्ने, केही थाहा नपाएका चाहिँ पुराना किन आयो त फेरि? हामी चाहिँ बुढा हुने, मभन्दा 3.5 महिना मात्रै कान्छी चाहिँ जित्नु नसुत्नु, चुनाव लड्नु नसड्नु, त्यत्तिकै प्रधानमन्त्री हुँ भन्ने आउका भरमा मभन्दा 3.5 महिना कान्छी कुन जेन्जीको सरकार भयो? कुनै जेन्जीको सरकार पनि भएन, यो परिवर्तनको सरकार पनि भएन। परिवर्तनको भन्ने कुरा जुन छ, परिवर्तनका आकाङ्क्षा के थिए त्यो माग त सुरुमा सुन्या त बेग्लै थिए। अहिले त म तपाईँहरूलाई भन्न चाहन्छु अहिलेको सरकार के गर्दैछ एउटा नमुना। 4 दिन अघि अहिले तथाकथित छानबिन आयोग, जाँचबुझ आयोग के बनाएको छ नि, त्यो आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू एउटा उहाँहरूले बनाउनु भएको छ एउटा यो शहीद परिवार र घाइतेका परिवारहरूको कसको कार्यालय भनेर। शहीदका परिवारहरू कार्यालय खोलेर कार्यालय चलाएर बस्छन्, उनीहरू त व्यथित हुन्छन्, पीडित हुन्छन्। यहाँ त शहीदका परिवारहरूका नाउँमा कार्यालय खोलिएको छ। कार्यालय खोलेर त्यहाँबाट अनेक खालका तत्त्वहरूले शहीदका परिवारका नाउँमा राजनीति गरिरहेका छन्। आयोग त्यहाँ पुग्यो, सिँगै आयोग पुग्यो त्यहाँ 27वटा प्रश्नावली लिएर र त्यहाँ कोचिङ चलायो। यसमा यसो भन्ने यसो भन्ने, हामीले यसरी गोली हानेका देखेका हौँ, यसरी आदेश दिएको देखेका हौँ, यस्तो गरेका हौँ, यसो गरे हौँ, उसो गरे हौँ, फलाना फलानालाई समाउनै पर्छ, थुन्नै पर्छ, होइन भने हामी मान्दैनौँ, हाम्रा छोरा मारेको छ, हाम्रो काखरी त्यागेको छ, हाम्रा भाइ मारेको छ, हामी सहँदैनौँ, सहन सक्दैनौँ। हामी यसरी सहन सक्दैनौँ, यसो भन्ने यसो भन्ने, फलानालाई पोल्ने, यस्तो गर्ने उस्तो गर्ने, यस्तो बनाउने, यस्तो आधार तयार गर्ने आदि इत्यादि उहाँहरू कोचिङ गर्दै हुनुहुन्थ्यो। 4 दिन अगाडि हो।
शहीदका परिवारहरू आफै आश्चर्यचकित भएका छन्, के भएको होला यस्तो। म आयोगको बारेमा भनिराखेको छु। यो आयोग आयोग होइन, अराइएको काम सम्पन्न गर्न खडा गरिएको यो एउटा आर्टिफिसियल झुक्क्याउने मुखिया छ अब यो। र आयोगले त्यस प्रकारको काम गरिरहेको छ। प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर 3 पल्ट मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो। त्यहाँका डाइरेक्टरले यस्तो झुटो कामहरू म गर्न सक्दिनँ, गैर कानुनी काम पनि गर्न सक्दिनँ, कानुनमा यस्तो छैन र म एउटा कर्मचारी भएर त्यस्तो गर्न सक्दिनँ, अब कसैले सक्छ भने त्यस्तो मान्छे ल्याए हुन्छ भनेपछि ती डाइरेक्टरलाई तुरुन्त त्यहाँबाट हटाइयो, अर्को डाइरेक्टर ल्याइयो। प्रधानमन्त्री यस्तो हुनुहुन्छ भने योभन्दा दुःखद स्थिति के हुन्छ? उहाँहरू एक थोक गर्नुपर्ने, एउटा काम गर्नुपर्ने, अरू अरू काम गरिरहनु भएको छ। राजदूत फिर्ता बोलाउनुहुन्छ, अरू काम गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ जुन सरकारको कुरो होइन। अध्यादेश जे पनि जे पाए त्यही अध्यादेश। यो अनाडी मान्छेहरूले देशप्रति जिम्मेवार भएर जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले गर्ने काम उहाँहरू अनधिकृत ढङ्गले अहिले गर्न खोज्दै हुनुहुन्छ। ल उहाँहरूलाई चुनाव गराउने अधिकार दिएको छ या जिम्मा दिएको छ, त्यो जिम्मा दिएको छ भने त्यसमा केन्द्रित भएर गराउनु पर्यो नि। जेलबाट भागेका फरार व्यक्तिहरू अहिले पनि गिरफ्तार गरिएका छैनन्। सयौँ हतियार, धेरै सय हतियार, 100 200 होइन, धेरै सय हतियार अहिले पनि अपराधीहरूका हातमा छ, खोसेर लुटेर लानेहरूका हातमा छ, पूर्व लडाकुहरूका हातमा छ। र हतियार खोसेर लगेको सरस्वतीमा, के अरे उसमा, पशुपतिमा, गुहेश्वरीमा अथवा बौद्धमा अथवा स्वयम्भूमा कतै पूजाआजा गर्न लग्या होइन, हतियार अपराध कर्मका लागि लग्या। यत्रो परिवर्तन आएको छ, तैपनि केही मान्छे भन्छन् अहिले पनि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। यो 3 महिनामा चाहिँ अलि भयो कि, उनीहरूको विचारमा यो 3 महिनामा चाहिँ अवस्थामा परिवर्तन भयो कि? बौद्धिक व्यक्तित्वहरूका विश्लेषण र तर्क सुन्दा दया मान्न सकिन्छ, अरू के र खोइ लेखिराखेको छ। जे होस्, अहिले देशमा फेरि एकपल्ट प्रतिक्रमण भएको छ। मैले अहिले 3 महिनाको कुरा गरेँ, प्रतिक्रमण पछिका 3 महिना भनेको मैले, प्रतिक्रमण र त्यसपछिका 3 महिना। यो प्रतिक्रमण देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड, लुटपाट क्रान्ति हुन सक्छ।
कस्तो संस्कृतिमा सुन्दाखेरि पनि मान्छे विदेशमा हाम्रो पासपोर्ट देखाउन नहुने भइसक्यो, नेपाली भन्न नहुने भइसक्यो। नेपाली भन्दा आफ्नै घरमा आगो लाउनेहरू, आफ्नै देश जलाउनेहरू होइन तिमीहरू भन्छ। हाम्रा फुटेजहरू हेरेर भन्छन् तिमीहरू त अर्काको पायो भने त अँगालोभरि लिएर भाग्दा रहेछौ नि, कुद्दा रहेछौ नि, लुट्दा रहेछौ नि, अरूको अर्काको घर जलाउँदा रहेछौ नि तिमीहरू भन्छ। कति देशले भिसा रोके हाम्रो, धेरै देशले। आफ्नै घरमा आगो लगाउने, आफ्नै दाजुभाइ मार्नेले के गर्छौ तिमीहरू? देश बदनाम। यस कुराबाट हामी जोगिनु पर्दछ। अब देशको प्रतिष्ठा माथि उठाउनु पर्दछ, फेरि फर्काउनु पर्छ। देश बदनाम हुने गरी, देश बदनाम हुने गरी होइन, देशको अब प्रतिष्ठा फेरि फर्काउने गरी, माथि उठाउने गरी हामीले काम गर्नुपर्छ। प्रतिगमन हटाउनु छ, फेरि संविधानलाई ट्र्याकमा ल्याउनु छ। जनताबाट निर्वाचित हुने सरकार त्यसलाई चलाउने अधिकार छ जो जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचन गरिएको निर्वाचित हुन्छ। जनताले मतदान दिएर आफ्नो प्रतिनिधि भनेपछि मात्रै, जनताले प्रतिनिधि बनाएपछि मात्रै शासन गर्ने हक हुन्छ।